हुन्छ, राष्ट्रिय विकास समस्या समाधान समिति के हो त भन्ने विषयमा मैले आज तपाईहरुलाई जानकारी लिएर आएको छु। राष्ट्रिय विकास समस्या समाधान समितिको बारेमा तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला। जस्तो मुलुकको पूर्वाधार आयोजना कार्यान्वयनमा देखिएका समस्या समाधान गर्ने चाहिँ अन्तिम थलो रहेको छ। मुलुकको चाहिँ जुन पूर्वाधारका आयोजनाहरू कार्यान्वयनमा गर्न चाहिँ देखिएका विभिन्न समस्याहरूलाई चाहिँ समाधान गर्ने अन्तिम थलोका रूपमा त्यो समिति रहेको छ। सरकारका सामु मुलुकलाई विकासशील राष्ट्रमा रूपान्तरण गर्ने र विकासका प्रतिफल प्रभावकारी रूपमा जनस्तरमा पुर्याउने चुनौती रहेका छन्। तसर्थ मुलुकको विकासलाई चाहिँ द्रुत गति दिई परिणाममुखी बनाउन विकास कार्यक्रम तथा आयोजनाहरूको कार्यान्वयन प्रक्रियालाई चाहिँ निर्धारित समयभित्र पुरा हुने गरी प्रभावकारी बनाउनु चाहिँ जरुरी रहेको हुन्छ। र सो बैठकमा चाहिँ विकासका काममा सरकारले भोग्दै आएका समस्याबारे चाहिँ छलफल हुने रहन्छ र छलफल हुने गर्दछ। र समितिमा चाहिँ सङ्घीय मामिला तथा स्थानीय विकास, शिक्षा, स्वास्थ्य, महिला, बालबालिका तथा समाज कल्याण, गरिबी निवारण, भौतिकी पूर्वाधार तथा खानेपानी तथा सरसफाई र सिँचाइ मन्त्रालयका प्रतिनिधिहरू चाहिँ रहने गर्दछ। र बैठकमा चाहिँ प्रत्येक मन्त्रालयले विकास सम्बन्धी आफ्नो समस्या राख्ने र समस्या समाधानका लागि चाहिँ छलफल गर्ने गरिन्छ। र समितिको बैठक चाहिँ प्रत्येक 4-4 महिनामा बस्ने जुन प्रावधान रहेको छ। राष्ट्रिय विकास समस्या समाधान समितिको बारेमा मैले तपाईहरुलाई जानकारी दिएँ र यो गोरखापत्रको सम्पादकीयबाट पनि मैले यो सामग्री लिएको छु। यसमा भनिएको छ, सम्पादकीयमा सम्पादकले भन्नुभएको छ, राष्ट्रिय विकास समस्याको समाधान समितिको 43औं बैठक चाहिँ मंगलबार सम्पन्न भएको छ। यही गएको मंगलबार चाहिँ सम्पन्न भएको छ, जुन 26 गते, भाद्र 26 गते 43औं बैठक मंगलबार सम्पन्न भएको छ। र प्रधानमन्त्रीको अध्यक्षतामा रहने यो समिति चाहिँ विकास नीति, योजना त्यसैगरी कार्यक्रम तथा आयोजनाको कार्यान्वयनमा देखिएका समस्यामाथि चाहिँ छलफल गरी चाहिँ नीतिगत निर्णय गर्ने उपल्लो निकाय हो। यसले चाहिँ प्रत्येक चौमासिक प्रतिवेदनमाथि चाहिँ छलफल गर्दछ। प्रत्येक चौमासिक प्रतिवेदनमाथि चाहिँ यो राष्ट्रिय विकास समस्या समाधान समितिले चाहिँ छलफल गर्दछ र बाधाहरू फुकाउँदछ। र जुन मङ्गलबार बसेको बैठकमा पनि विकास आयोजनाको प्रगतिबारे चाहिँ छलफल भयो र समितिका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आयोजनाको प्रभावकारी कार्यान्वयन हुन नसकेकोमा सम्बद्ध निकाय र व्यक्तित्वलाई चाहिँ सचेत गराउनु भएको थियो। र कुनै परियोजना 30-30 वर्ष पुग्दा पनि काम पुरा हुँदैन भन्ने पनि उहाँको एउटा प्रश्न रहेको थियो। र यसको अरू महत्त्वपूर्ण कुरा तपाईहरुलाई जानकारी गराउनु पर्दाखेरि चाहिँ र मङ्गलबारको बैठकमा चाहिँ राष्ट्रिय योजना आयोगका उपाध्यक्षले चाहिँ आर्थिक वर्ष 74-75 चाहिँ कुल 468 आयोजना सञ्चालनमा रहेका मध्ये पहिलो स्थानमा 346 अर्थात् झन्डै 2/3 आयोजना रहेको र तीमध्ये 80% वा सोभन्दा बढी प्रगति भएको आयोजना 218 अर्थात् 63% रहेको जनाउनु भयो भनेर पनि न्युज रहेको छ। र त्यसै गरी यहाँ रहेको छ, प्रधानमन्त्रीको अध्यक्षतामा रहेको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक प्रत्येक 4-4 महिनामा है, प्रत्येक 4-4 महिनामा चाहिँ रहने चाहिँ यो व्यवस्था रहेको छ। मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिले आफ्नो मन्त्रालय अन्तर्गतका विकास गतिविधिबारे चाहिँ छलफलहरू गर्दछन्। जुन आफ्नो मन्त्रालय, विभिन्न मन्त्रालयका प्रतिनिधिहरू त्यसमा समावेश हुन्छन् र आफ्नो मन्त्रालय अन्तर्गतका चाहिँ जुन विकासमा भएका समस्याहरू चाहिँ समाधानको निम्ति छलफल हुन्छ। तर समस्या समाधान हुँदैन। ठुला आयोजना मात्रै होइन, सानातिना टोले आयोजनामा पनि ढिलाइ हुने बढी चर्चा हुने गर्दछ भनेर यो अब सम्पादकीयले आफ्नो विचार राख्नु भएको छ। तर कसैको ध्यान त्यतातिर जाँदैन भनेर पनि उहाँले भन्नुभएको छ। र यसमा चाहिँ जस्तो स्रोत साधनको दुरुपयोग हुने, आयोजना ढिलाइ गर्दा लागत बढ्ने र नागरिक आर्थिक सामाजिक लाभबाट वञ्चित हुने अवस्था आउँदछ। जुन समस्याको जुन समाधान समितिले चाहिँ त्यो समस्या चाहिँ समाधान गरेन भने आयोजना छनौटदेखि कार्यान्वयनसम्मका अवस्थामा रहेका कमी कमजोरीलाई पहिचान गरी चाहिँ त्यसको निराकरणतर्फ ध्यान जानुपर्दछ भनेर यो समस्या समाधान समितिको निम्ति सम्पादकीले आफ्नो विचार राख्नुभएको छ र जिम्मेवार निकाय र व्यक्तिलाई चाहिँ दण्ड र पुरस्कारको पनि व्यवस्था कडाइका साथ चाहिँ लागू हुनु जरुरी छ भनेर राष्ट्रिय विकास समस्या समाधान समितिको बारेमा लेख्नुभएको छ, जुन 4-4 महिनामा यसको बैठक बस्दछ र 4-4 महिनामा नै यसको बैठकको चाहिँ समीक्षाहरू हुने गर्दछ। यो चाहिँ अहिले भदौ महिनाको 26 गते यसको बैठक सम्पन्न भएको छ। अब फेरि 4 महिनापछि फेरि बैठकहरू बस्दछ। जस राष्ट्रिय विभिन्न योजना परियोजनाहरूमा देखिएका विभिन्न समस्याहरू समाधान गर्न चाहिँ यस बैठकले महत्त्वपूर्ण भूमिका खेल्दछ। जुन मुलुकको पूर्वाधार र आयोजना कार्यान्वयनमा देखिएका समस्या चाहिँ समाधान गर्ने चाहिँ अन्तिम थलो रहेको छ, अन्तिम थलोको रूपमा रहेको छ। हुन्छ, तपाईँहरू लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। यस्तै महत्त्वपूर्ण जानकारीहरूको निम्ति शाखा अधिकृत नायब सुब्बा तयारीको निम्ति निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यस्ता प्रश्नहरूले, यी जानकारीहरूले। कृपया कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। कुन कुराहरू तपाईँ लोक सेवा आयोग गाइडबाट अपेक्षा गर्नुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। लोक सेवा आयोग गाइड च्यानल सँगै रहनुहोला। हुन्छ, धन्यवाद।